नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। हजुरहरू यतिखेर Shri TV Nepal YouTube channel हेरिराख्नु भएको छ र यस च्यानलको माध्यमद्वारा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष उपस्थित भएको छु। आज हामी विशेष गरी यो शुक्रबारको व्रत कसरी गर्नुपर्दछ र शुक्रबार व्रत बस्दाखेरि प्रधान देवता कसलाई मान्ने र कसको व्रत बस्दाखेरि चाहिँ विशेष गरी धेरै फलदायक हुन्छ, आज हामी यसको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र शुक्रबार व्रतकथाको महात्म्य त छँदैछ। यस शुक्रबारको व्रत, सोमबारको व्रत गर्दाखेरि हामी जो विधि गर्दछौँ सोही अनुसार गर्नुपर्दछ। विधि विधान भनेको सोही अनुसार रहेको छ। दिनमा अथवा रातमा एक छाक मात्र खिर खानु अथवा सेतो वस्तु छानेर खानु पर्दछ भनेर भनिएको छ। विशेष गरी सूर्यास्त भइसकेपछि रात्रिको समयमा भोजन गर्नु भनेर भनिएको छ। पूजा गर्दाखेरि पञ्चोपचार अथवा षोडशोपचारले ब्राह्मणद्वारा अथवा स्वयं नै सकिन्छ भने पूजन आदि गर्नुपर्दछ। र विशेष गरी यो शुक्रबारका दिन सन्तोषी माताको व्रत गर्ने गरिन्छ र यो सन्तोषी माताको जो व्रत छ यो व्रत अत्यन्त फलदायक हुने गर्दछ भनेर धर्मशास्त्रमा प्रमाण पनि भेटिन्छ। र शुक्रबारको व्रतमा सन्तोषी माताको पूजन गर्दाखेरि चना, गुड यानि कि सक्कर आदिले गर्नुपर्दछ। र यस व्रतले चाहिँ 3 महिनाभित्रमा आफूले इच्छाएको जो चिज छ त्यो इच्छा गरेको चिज प्राप्त हुने गर्दछ। यसमा कुनै पनि प्रकारको संशय आदि रहेको छैन। आउनुहोस् हामीहरू यो सन्तोषी माताको जो व्रतकथा छ यो व्रतकथा श्रद्धा भक्ति निष्ठापूर्वक सबैजनाले श्रवण गरौँ। एकचोटिको कुरो हो, एउटी बुढी आमा हुनुहुन्थ्यो। तिनका 7 भाइ छोराहरू थिए, 6 भाइ कमाउने थिए, तर एउटा कान्छो चाहिँ हरिलट्ठक थियो। बुढी आमाले खानेकुरा पकाइसकेर कमाउने छोराहरूलाई पहिले खान दिने अनि उब्रेको कुरा जो छ त्यो चाहिँ कान्छो छोरालाई खान दिने गर्थिन्। कान्छो छोरो अत्यन्त धेरै सोझो थियो र एक दिन उसले आफ्नी पत्नीसित भन्यो, हेर मेरी आमाको म प्रति कति बढी माया स्नेह छ। पत्नीले भन्न लागिन्, बढी माया भएर नै सबैले खाएर रहेको जुठो खानेकुराहरू चाहिँ तिमीलाई खान दिन्छ। पत्नीका कुरा सुनेर उसले भन्न लाग्यो, जबसम्म म आफ्नो आँखाले देख्दिनँ तबसम्म कसरी विश्वास गर्नु, म विश्वास मान्नेवाला छुइनँ। यस्ता तरिकाले भन्न लागिसकेपछि पत्नीले भन्न लागिन्, आँखाले स्वयं देखेपछि त मान्ने छौ नि, तिमी विश्वास गर्ने छौ नि। यस्ता तरिकाले भन्न लागिसकेपछि केही दिनपछि एउटा ठुलो पर्व आउन लाग्यो। आमाले अनेक प्रकारका भोजनहरू जस्तो कि लड्डु आदि तयार पार्न लागिन्। ऊ चाहिँ आमाको चाला हेर्नको लागि भनेर पातलो लुगा ओढेर चाहिँ भान्साघरमै सुतिरहेको थियो र हेरी पनि रहेको थियो। जब 6 जना आए दाजुहरू, तब आमाले आसनमा बसालेर 7 थरीका परिकारहरू चाहिँ पस्केर दिन लागिन्। थपी थपी खान दिन्, उनीहरूले पनि थपी थपी खान लागे। ती 6 जना खाएर गएपछि आमाले तिनका थालबाट जुठो लड्डु झिक्न लागिन् र ती टुक्रा टुक्रा बटुलेर चाहिँ एउटा पूर्ण लड्डु बनाइन् र सबै जुठो पन्साएर चाहिँ अनि उसलाई डाक्न लागिन् कान्छो छोरालाई, बाबु उठ, सबै दाजुहरू खाएर गइसके, तिमी पनि उठेर खाऊ। उसले भन्यो कि आमा मलाई खान मन छैन, म खाँदिनँ पनि, म परदेश गइरहेको सपना देखिरहेको छु, तसर्थ अब म परदेश जान्छु। आमाले भन्न लागिन् कि हे बाबु, भोलि जाने भए आजै जान त। उसले हो हो आमा, म आजै जान्छु भन्दै घरबाट निस्क्यो। हिँड्ने बेलामा पत्नीलाई सम्झिन लाग्यो। ऊ गोठमा चाहिँ चिपारी आदि पार्दै थिए। उहीँ गएर भन्यो कि हे देवी, म परदेश जाँदैछु, तिमी आफ्नो धर्म पालन गरेर बस्नु है। यस्ता तरिकाले भन्न लागिसकेपछि ती पत्नीले भन्न लागिन् कि तिमी मेरो चिन्ता त्यागेर परदेश जाऊ, भगवानले हजुरको रक्षा गर्नुहुनेछ, तिम्रो रक्षा गर्नेछन्, बरु तिमी आफ्नो केही चिन्ह देऊ र म त्यसैलाई हेरेर धैर्य धारण गर्नेछु, केवल तिमी मलाई भने चाहिँ नबिर्सिनु है। उसले भन्न लाग्यो, मसित अरू त केही पनि छैन, यो औँठी छ, ल्याऊ र आफ्नो पनि केही चिन्ह मलाई देऊ। तब धर्मपत्नीले भन्न लागिन्, मसित अरू त केही पनि छैन, यो गोबरयुक्त हात छ। यति भनेर त्यो गोबरले भरिएको जो हात थियो त्यही हातद्वारा पिठ्यौमा एउटा चिन्ह लगाइदिन्, यानि कि त्यो गोबरको छाप लगाइदिन्। त्यहाँबाट हिँडेर त्यो जाँदा जाँदा एउटा देशमा पुग्यो र एउटा साहुको पसलमा गएर नोकरी गर्न लाग्यो। र अब त्यो बिहान सबेरैदेखि आधा रातसम्म नोकरी गर्न लाग्यो। केही दिनमै उसलाई पसलको लेनदेन गर्ने कामको आज्ञा भयो। त्यसको चातुर्य देखेर साहुले उसलाई आधाको साझेदार बनायो। त्यो देखेर साहुका अन्य नोकरहरू ईर्ष्या गर्न लागे। 12 वर्षमा ऊ अत्यन्त धेरै ठुलो सेठ बन्यो। यता उसकी पत्नीको विषयमा सुन, सासू ससुरा आदि जो थिए त्यसलाई सकेसम्म दुःख दिन लागे उनीहरूले र घरको सबै काम गराएर उसलाई जङ्गलमा दाउरा ल्याउन पठाउँथे। खाना चाहिँ भुसको रोटी र नरिवलको खबटामा पानी दिने गर्दथे। यस प्रकार दुःखका दिन बितिरहेका थिए। एक दिन ऊ दाउरा लिन वनमा गयो। बाटोमा केही स्त्रीहरू सन्तोषी माताको कथा भनिरहेका थिए। ऊ पनि त्यहीँ उभि र सोध्न लागे, हे दिदी, तिमीहरू कुन देवताको व्रत गरिरहेका छौ? यो व्रत गर्नाले के फल प्राप्त हुन्छ? अनि एउटी स्त्रीले भन्न लागिन्, बहिनी सुन, यो सन्तोषी माताको व्रत हो। यो व्रत गर्नाले ऐश्वर्य आदि मिल्दछ र शोक चिन्ता हटाएर मनलाई शान्ति प्राप्त हुने गर्दछ। यदि कुनै स्त्री बाँझी छिन् भने उनका सन्तान आदि हुने गर्दछन्। यदि पति अथवा कोही आफन्त परदेश गएको भए छिटै फर्कने गर्दछ। कन्याले उत्तम र इच्छित वर पाउँदछ। मुद्दामा विजय आदि मिल्ने गर्दछ। सबै रोगहरू छन् भने ती रोगहरू निको हुन्छ। अरू जे जे इच्छा छन् ती सबै पूर्ण हुने गर्दछ। यति सुनेर उसले व्रतविधि सोध्न लागिन्। अनि ती स्त्रीले व्रतविधिको बारेमा भन्न लागिन् कि 1.25 रुपियाँको चना र गुड यानि कि सक्खर लिनु, आफ्नो इच्छा र अनुकूल भए 5.25 रुपियाँको अथवा 11 रुपियाँको लिए पनि हुन्छ। श्रद्धा अनुसार लिएर प्रत्येक शुक्रबार निराहार बसेर कथा सुन्नु अथवा स्वयं कथा भन्ने गर्नु, नियम भङ्ग नपार्नु, घिउको बत्ती बालेर त्यसको सामुन्ने जलपूर्ण कलश राखेर कथा भन्नु पर्दछ। जबसम्म इच्छित काम पुरा हुँदैन व्रत गर्दै रहनु पर्दछ। सन्तोषी माताले 3 महिनामा इच्छा पूर्ण गराउने गर्दछन्। यदि नजाति ग्रह परेका भए पनि 3 वर्षमा अवश्यमेव फल दिने गर्दछ। इच्छित कार्य पुरा भएपछि उद्यापन गर्नु र उद्यापन चाहिँ व्रतको बीचमा फेरि गर्नु हुँदैन भनेर भनिएको छ। त्यस उद्यापनमा 4 माना पिठोको खाजा, यसैगरी खीर, चनाको साग वा चनाकै तरकारी आदि पकाउनु, 8 बालकहरूलाई खान दिनुपर्दछ। सकेसम्म आफ्नै देवर, जेठाजु, भाइ, बन्धु, कुटुम्बका बालकहरूलाई डाक्नु। यदि ती सम्भव भएन, पाइएन भने ब्राह्मण अथवा छिमेकीका बालकहरू डाके पनि हुन्छ। खाइसकेपछि यथाशक्ति दक्षिणा दिनुपर्दछ। त्यस दिन कसैले पनि अमिलो चाहिँ खानु हुँदैन र अर्कालाई पनि अमिलो चाहिँ दिनु हुँदैन। यति सुनेर बुढीकी बुहारी त्यहाँबाट हिँडे। बाटोमा दाउरा बेचेर त्यही पैसाले चना, गुड यानि कि सक्खर किनेर व्रतको तयारी गर्न लागि। अलि पर पुगेर सोधपुछ गर्दै सन्तोषी माताको मन्दिरमा पुगी। त्यहीँ पुगेर माताका चरणमा निहुरेर बिन्ती गर्न लागि, हे माता, म मूर्ख छु, म हजुरको कुनै पनि नियम जान्दिनँ, मेरो कष्ट निवारण गर्नुहोस्। माताको मनमा दया आयो र एक शुक्रबार बितेर अर्को शुक्रबार उसको लोग्नेले पठाएको चिठी आयो र तेस्रो शुक्रबार पैसा आयो। यो देखेर जेठानी र तिनका छोराछोरी भन्न लागे, अब त काकीको चिठी आयो, पैसा आयो, अब काकीको मान सम्मान बढ्नेछ। त्यो बिचारी केही उत्तर नदिई सरासर माताको मन्दिरमा पुगी र रुँदै रुँदै भन्न लागि कि हे माता, मलाई पैसा चाहिएको छैन र मैले मागेकी पनि छैन, मलाई त आफ्नो सौभाग्य रूपपतिको दर्शन चाहिएको छ। अनि माताले भन्न लाग्नुभयो, आज्ञा गर्न लाग्नुभयो, हे कन्या, तेरो पति छिटै आउनेछ। यति सुनेर ऊ प्रसन्न भई र त्यहाँबाट जान लागि। अब माताले विचार गर्न लाग्नुभयो के मैले तेरो पति आउँछ त भनिदिए, तर ऊ त सपनामा पनि यसको सम्झना गर्दैन, अत मैले स्वयं त्यहाँ जानु पर्दछ। अनि माताजी स्वप्नमा त्यसको पति कहाँ पुगेर भन्न लाग्नुभयो, ए छोरा, तेरो घरबार केही पनि छैन? उसले भन्यो, मेरो आमा, बाबु, दाजु, भाइ र पत्नी सबै छन्। यति सुनेर माताले भन्न लाग्नुभयो, सुन, घरमा तेरी पत्नी घोर कष्ट पाइरहेकी छ। तेरी माता पिताले ती पत्नीलाई धेरै दुःख दिइरहेका छन्, त त्यसको विचार किन गर्दैनस्? त्यतिखेर उसले भन्न लाग्यो, यो कुरा त म जान्दछु, तर जाने कसरी? परदेशको स्थान, त्यसमाथि व्यापारको लेनदेनको हिसाब, जाने कुनै बाटो मैले देखिरहेको छैन। यस्ता तरिकाले भन्न लागिसकेपछि सन्तोषी माताले भन्न लाग्नुहुन्छ कि बाबु, त मेरो कुरा मान, बिहानै स्नान आदि यसैगरी नित्य कर्म सकेर सन्तोषी माताको नाम स्मरण गरी घिउको बत्ती बालेर दण्डवत गरी पसलमा बस्नु, तेरो सबै लेनदेन हेर्दा हेर्दै चुक्ता हुनेछ। साँझ पर्ने बेलासम्म सबै माल बिक्री भएर धनको थुप्रो लाग्नेछ। भोलिपल्ट उसले माताको आज्ञा अनुसार पालना ती नियमहरू गरेर पसलमा बस्यो। एकैछिनमा सबै लेनदेन समाप्त भयो। साँझसम्म सारा माल बिक्री भएर सफा भयो। यो चमत्कार देखेर त्यो निकै प्रसन्न भयो र घर जानका लागि थरी थरीका गहना र वस्त्रहरू किनी घरको लागि प्रस्थान गरिदियो। उता बुढीकी बुहारी दाउरा बोकेर फर्कदा मन्दिरमा एकछिन विश्राम गरिरहेकी थिए। माताले त्यतिखेर आज्ञा गर्न लाग्नुभयो, छोरी, तेरो पति आइरहेको छ, अब त एउटा काम गर, दाउराका 3 भारी तुल्या र एउटा नदीको किनारमा राख, अर्को मेरो मन्दिर नेर राख र तेस्रो भारी आफ्नो शिरमा बोकिराख। तेरो पतिलाई दाउरा देखेर मोह हुनेछ र यहीँ खानेकुरा पकाई खाएर अनि आमालाई भेट्न जानेछ। त्यही बेला त दाउरा लिएर घर पुग्नु र बीच आँगनमा दाउराको भारी पछाडि 3 पल्ट चर्को स्वरले भन्नु, लौ सासूजी, दाउराको भारी बुझ र भुसको रोटी नरियलको खबटामा पानी देऊ, आज घरमा को पाहुना आएको छ। यति सुनेर प्रसन्न भएकी त्यो बुढीकी बुहारी 3 भारी दाउरा ल्याई र एउटा नदी किनारमा राखी, अर्को मन्दिरमा राखी। त्यसै बेला एउटा परदेशी आइपुग्यो। सुकेका दाउरा देखेर खानेकुरा पकाउने इच्छा भयो अनि खानेकुरा पकाई खाएर एकछिन विश्राम गरी गाउँतिर जाने तयारी गर्यो। गाउँमा पुगेर सबैसित प्रेमपूर्वक भेटघाट गरियो। उसकी पत्नी टाउकोमा दाउराको भारी बोकेर आई र साँझ आँगनमा भारी फालेर चर्को स्वरमा कराउन लागि, लौ सासु बज्यै, दाउराको भारी बुझ, भुसको रोटी र नरियलको खबटामा पानी देऊ, आज को पाहुना आएको छ। सासु झट्ट बाहिर निस्केर भने, बुहारी यस्तो किन भनेकी, तेरो पति आएको छ, आइज यहाँ बस र मिठो मिठो खा, राम्रा राम्रा गहना र लुगा लगा। बाहिर बोलेको सुनेर उसको लोग्ने निस्कियो र त्यसको औँलामा आफूले दिएको औँठी देखेर आमासित सोध्यो, आमा यो को हो? आमाले भने, बाबु यो तेरो पत्नी हो, त गएदेखि यो यसै गरी गाउँभरि डुल्दछे, घरको केही काम गर्दिन, दिनको 4 पल्ट खान्छे, अहिले तँलाई देखेर यस प्रकार भनिरहेकी छ। उसले लज्जित हुँदै भन्यो, ठिक छ आमा, मैले यसलाई पनि देखेँ अनि तपाईलाई पनि देखिरहेको छु, अब मलाई अर्को घरको साँचो दिनुहोस्। आमाले साँचो फालिदिए। ऊ साँचो लिएर अर्को घरमा तेस्रो तलाको कोठा उगारी मलझै सज्जित पारेर त्यहीँनिर बस्न लाग्यो। अब बुढीकी बुहारी सबै प्रकारका सुखभोग गर्न लागि। त्यसपछि जब शुक्रबार आयो तब उसले सन्तोषी माताको उद्यापन गर्ने तयारी गरी अनि ऊ जेठाजुका बालकहरूलाई डाक्न गयो। उनीहरूलाई स्वीकार गरे। पछि जेठानीहरूले आफ्ना बालकलाई सिकाए, खाने बेलामा सबैजनाले अमिलो खानेकुरा माग्नु नि, त्यसले उद्यापन अपूर्ण हुन्छ। बालकहरू खानाको लागि आए अनि पेटभरि खाए पनि। अब खाइसकेपछि आमाले सिकाएको जो कुरा थियो त्यो सम्झना थाले र भन्न लागे, काकी हामीलाई अलिकति अमिलो चाहियो, वाकवाकी लागेर आयो। यति सुनेर उसले भन्न लागे, अमिलो कसैले पनि पाउन्न। केटाहरू जुरुक्क उठेर भने, हामीलाई पैसा देऊ। उसले नजानेर ती बालकहरूलाई पैसा दिए। बालकहरू त्यही पैसाले अमिलो ल्याएर खान लागे। अब सन्तोषी माता रिसाउनु भयो। राजाका दूत आएर उसको पतिलाई समातेर लगे। जेठानीहरू व्यङ्ग्य वचन बोल्न लागे, लुटेर जम्मा पारेको धन ल्याएको छ, त्यसैले अभिमानी भएको छ। जब झ्यालखानामा जाकिन्छ अनि थाहा पाउनेछ।
त्यस्तो कठोर शब्द सुनेर बुढीकी बुहारी रुँदै सन्तोषी माताको मन्दिरमा पुगी र प्रार्थना गर्न लागि, हे माता, मलाई हँसाएर फेरि किन रुवाउनुहुन्छ? सन्तोषी माताले आज्ञा गर्नुभयो, छोरी, उद्यापन गरेर मेरो व्रत भङ्ग गरेकी छौ, यदि यति छिटै तिमीले बिर्सिदियौ? उसले भने, माता, मलाई बालकहरूले भ्रममा पारिदिए, त्यसैले पैसा दिए, अब मेरो अपराध क्षमा गर्नुहोस्, म फेरि उद्यापन गर्दछु, अब यस्तो भुल हुने छैन। सन्तोषी माता प्रसन्न भएर आज्ञा गर्न लाग्नुभयो, छोरी जा, तेरो पति बाटोमा आउन लागेको भेटिनेछ। ऊ मन्दिरबाट बाहिर निस्कन साथ बाटोमा उसको पति भेटिन लाग्यो। अनि उसले सोध्न लागि, तिमी कहाँ गएका थियौ? उसले भन्यो, जति धन कमाएको थिएँ त्यसको सरकारी कर बुझाउन गएको थिएँ। अनि प्रसन्न भएर दुवैजना घर आए। त्यसपछि जब शुक्रबार आयो तब उसले पतिलाई भने, म फेरि सन्तोषी माताको उद्यापन गर्दछु। पतिले भन्न लाग्यो, खुब आनन्दले गर। ऊ फेरि जेठाजुका छोराहरूलाई डाक्न गए। जेठानीहरूले दुई चार व्यङ्ग्य कुरा सुनाए, स्वीकार गरे र आफ्ना बालकहरूलाई पहिले जस्तै कुरा सिकाए। बालकहरू खाइसकेर अमिलो माग्न लागे। उसले भन्न लागि, अमिलो पाइन्न, खाने भए खाओ, नखाने भए तिमीहरू जाओ। बालकहरू उठेर जान लागे। अनि ब्राह्मणका बालक डाकेर खान दिन्। दक्षिणाको साटो तिनलाई एक एक मिठो फल दिन लागिन्। यसले सन्तोषी माता प्रसन्न हुनुभयो। माताको कृपाले 10 महिनामा एउटा राम्रो छोरो यानि कि पुत्र रत्न उत्पत्ति भयो। अब ऊ छोरालाई लिएर दिनौँ माताको मन्दिरमा जान लागि। एक दिन सन्तोषी माताले विचार गर्नुभयो, यो दिनौँ मेरो मन्दिरमा आउँछ, आज म यसको घर गएर परीक्षा गर्नु पर्यो। अनि सन्तोषी माताले डरलाग्दो रूप धारण गरेर मुखमा गुड र चना टाँसिएको अनि यसै गरी झिँगा भन्किरहेको यस्तो रूप लिएर दैलो यानि कि ठेलामा खुट्टा राख्न साथ उसकी सासूले कराउन लागि, ए यसलाई धपाऊ, यो बोक्सिनी आइरहेकी छ। केटाकेटीहरू धपाउन लागे। बुहारी घरभित्रबाट यो सबै हेरिरहेकी थिए। ऊ प्रसन्न भएर कराउन लागे, आज मेरी आमा आएकी छ। यति भनेर दुध पिउन लागेको बालकलाई हटाइदिए अनि सासू भए ठाउँमा गएर कराउन लागे, यो राणी बालकलाई भूमिमा पछारेर किन दगुर्दै आएकी? यस्ता तरिकाले सासूले भन्न लागिसकेपछि त्यसै अवसरमा सन्तोषी माताको प्रभावले चारैतिर बालकहरू नै बालकहरू देखिन लागे। अनि बुहारीले भन्न लागिन्, सासू बजै, म जसको व्रत गर्दछु यी उनै सन्तोषी माता हुन्। अनि सबैले माताको पाउ समातेर आफ्नो अपराध क्षमा माग्न लागे। अनि सन्तोषी माता प्रसन्न हुनुभयो। बुढीकी बुहारीलाई जस्तो फल माताले सबैलाई दिनुहुनेछ, सबैको कल्याण गर्नुहुनेछ। र जसले श्रद्धा भक्ति निष्ठापूर्वक सन्तोषी माताको व्रत बस्दछ भने उसका सम्पूर्ण कामनाहरू 3 महिनाभित्रमा पूर्ण हुनेछ। यदि अघि हामीले कथा प्रसङ्गमा पनि श्रवण गरेका थियौँ, यदि त्यस्ता अरिष्ट कुनै ग्रहहरू परे भने 3 वर्षसम्ममा अवश्य फल प्राप्त हुनेछ। अत्यन्त कृपाकी खानी, दयाकी खानी हुनुहुन्छ माता सन्तोषी। र जसले श्रद्धा भक्ति निष्ठापूर्वक यी कथाहरू श्रवण गर्दछ भने ऊमाथि पनि माता सन्तोषी प्रसन्न हुनुहुन्छ र उसका जति पनि इच्छाहरू छन् ती इच्छाहरू सबै पूर्ण गरिदिनुहुन्छ। आज हामीले विशेष गरी माता सन्तोषीको व्रतकथा श्रवण गरेका छौँ र यो शुक्रबारको व्रतकथा रहेको छ। शुक्रबारको व्रतकथा हामीले श्रवण गरेका छौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। धर्म, संस्कार र संस्कृति सम्बन्धी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर पुनः हजुरहरू समक्ष उपस्थित हुने बाचाका साथमा म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।